छोरी, के भयो तिमीलाई? म त तिमी धेरै बिरामी छेउ भन्ने सुनेर तिमीलाई भेट्न आएको।
अब छोराको बिहे भएको भए जान्थ्यो, साँच्ची यो छोरीको बिहेमा के पो गर्छ? यसो गर्छ, मुटान्न मासु भात खान्छ।
अब फेरि पनि कुसुमसँग यसरी बाटो बाटो गफ गरेको भेट्यो भने तेरो हात खुट्टा काटेर यही खोल्सामा फालिदिन्छु। साले।
यदि यो चुरोट खाएर तिमी भन्दा अगाडि म मरेछु भने भूत बनेर तिमीलाई बेस्कन तर्साउँछु।
आ नकराउनुस् तपाईँ, चाहिने नचाहिने कुरा बोल्या छ।
के पारा हो बबी तिम्रो यो? किन मलाई यसरी बाटो छेकी छेकी सताउँछौ? तिम्रो अरू काम छैन?
लोग्ने मरेका सबै आइमैले ज्वाइँ छोरीकोमै भत्वा लागेर बसेका छन्।
छोरीकोमा आएर मैले भत्वा लाग्नु हुँदैन भन्ने कुरा सायद भुलेछु छोरी, मैले भुलेछु। म बस्दिनँ छोरी, म बस्दिनँ। मैले गर्दा तिमीलाई अप्ठ्यारो पर्छ छोरी। मेरो कारणले तिम्रो घर बिग्रिनु हुँदैन छोरी, हुँदैन। म बस्दिनँ।
होइन, हेप्न पनि के साह्रो हेपेका है माङ्ग्रेका सन्तानले। छोरी चाहिँलाई नै कहाँ लगेर थन्क्याउने भइरहेको बेलामा आमा चाहिँ पनि पो यहीँ बस्ने सुरले आइरहेकी है। मान्छेले हत्तै त गर्नु हुँदैन है गाँठे। होइन, यो राज के भएको? दुनियाँलाई पाल्छु भन्दै लिएर आएको छ। स्वास्नी चाहिँले सबै पाठ पढाइछ कि नि, हाम्रो त केही कुरै सुन्दैन, खालि स्वास्नी चाहिँकै लैलैमा लाग्छ। दिगदार भइसक्यो म त दिगदार।
के भयो मम्मी? कति गनगन गर्नुभएको?
के हुनु अब त हुँदा हुँदा दुनियाँ मगन्तेका खलकलाई घरमा ल्याएर पाल्नु पर्ने भयो नि।
कसको कुरा गर्नुभएको मम्मीले?
कसको हुनु नि, त्यही तिम्री भाउजूको आमाको कुरा गरेको नि। यहीँ नै पो बस्ने सुरले आएकी रहेछ। लाज पचाएर सम्झिने ज्यू भन्दै मारसँग हप्काएर भित्र छिरेकी थिएँ, हिँडी चाहिँ क्यारे।
मम्मी किन त्यस्तो गर्नुभएको हजुरले? उहाँको हामी बाहेक अरू को नै छ र आफन्तहरू? बिचरा आफन्तको आड पाइन्छ कि भनेर आउनु भएको थियो होला। आफन्त चाहिने भनेकै यस्तै दुःख पर्दा हो। बिचरा कहाँ जानुभयो होला?
अब जहाँसुकै गए पनि के को मतलब हामीलाई? फेरि तिम्रा दाई भाउजू अब पछि लाग्दै गएका छन् क्यार, ल्याउला नि फर्काएर। कुन जुनीमा तिनीहरूका सन्तानको ऋण खाएको रहेछ हामीले, यो जुनीमा आएर भोग्नु परेको छ। मन्त्रीको छोरीसँग तिम्रो दाईको बिहे गरिदिनु पाएको भए आज कत्रो सान हुन्थ्यो, सबैले मन्त्रीको ज्वाइँ भन्थे। मान सम्मान इज्जत प्रतिष्ठा कहाँ पुग्थ्यो। अहिले केही न कामको भिखारीको छोरी स्याहारेर भएको इज्जत पनि गयो। गाउँलेले कुरा काटेर मुख देखाइ साध्यै छैन।
अहिले त हुँदा हुँदा आमा चाहिँलाई पनि पो यहीँ राखेर पाल्छु भनेर लिएर आइराखे। बाउ चाहिँ बिमारी हुँदा पनि हामीले नै उपचार गरिदिनु पर्ने, बाउ चाहिँ मर्दा पनि हामीले नै खर्च गरिदिनु पर्ने, अनि अहिले आमा चाहिँलाई पनि हामीले नै ल्याएर पाल्नु पर्ने।
ए मम्मी, त्यति गर्दा हामी गरिब भयौँ र भएनौँ नि। भाउजूको आमा बस्दा पनि हामी गरिब हुने त होइनौँ नि। कति पो खानुहुन्छ होला र, एक गाँस त खानु होला। बिचरा कति पीडामा हुनुहुन्छ उहाँ अहिले। यस्तो बेलामा वचन लगाउनु हुँदैन मम्मी, दुःख भनेको जसलाई पनि पर्न सक्छ। यो बेलामा त हामीले उहाँलाई साथ पो दिनुपर्छ। त्यसैले मम्मी, भाउजूको आमालाई यहीँ ल्याएर राखौँ।
जे जे मन लाग्छ त्यही गराओ। हामीले भनेको मान्ने भए, हाम्रो कुरा सुन्ने भए आज यो दिन आउँथ्यो।
राज, आमा घरमा पनि आउनु भएको रहेनछ, कहाँ चाहिँ जानुभयो होला?
गाउँभरि खोजिसकियो, खै आमालाई कहीँ भेटेन। त्यो खोल्साको दोबाटोसम्म त देखिरहेको थिएँ मैले आमालाई। त्यही खोल्साबाट कता बेपत्ता हुनुभयो, कता बेपत्ता हुनुभयो। घरमा आउनुभयो कि भन्ठानेको त यहाँ पनि आउनुभएको रहेछन्। देवी, आमा अरू कोही आफन्तका पो जानुभयो कि?
हाम्रो अरू आफ्नो आफन्त कोही पनि छैन राज।
त्यसो भए आमा कहाँ चाहिँ जानुभयो त?
बिचरा आमालाई हामीले सँगै राख्छौँ भन्दा आमाको त्यो निराश अनुहारमा अलिअलि भए पनि खुसी देखेको थिएँ मैले। हामी सँगै राख्दा मन भुल्थ्यो उहाँको, बुवाको यादले पनि सताउँदैन थियो। बिचरा मेरी आमाले कति नै खानुहुन्थ्यो र बरु मेरै भाग खटाएर खान दिन्थे। उहाँले त्यस्तो वचन लगाउनु भयो। कहाँ गएर रोएर बसिरहनु भएको होला मेरी आमा। जमराज।
त हलीको यत्रो हिम्मत, कुसुमसँग आँखा जुत्ता।
ए नकुट रामेलाई।
यो सब के हो? के हो यो सब? बाबुआमा चाहिँ छोरीको बिहे मसँग गरिदिन्छु भनेर पक्का गर्ने, छोरी चाहिँ हलीसँग आँखा जुताएर बस्ने।
मम्मी बुवाले पक्का गर्दैमा हुन्छ? मेरो जिन्दगी हो, मेरो जिन्दगीको विषयमा म आफै निर्णय गर्न सक्छु। म तिमीसँग कुनै पनि हालतमा बिहे गर्दिनँ, बुझ्यौ? किनभने म रामेलाई माया गर्छु र उसले पनि मलाई माया गर्छ।
यो त फिल्मी कहानी पो भयो त। काजीको छोरीको लसपस घरमै काम गर्ने हलीसँग। भोलि गाउँलेले देखे के भन्लान्?
जसले जेसुकै भनोस्, मलाई त्यसको कुनै सरोकार छैन।
पागल नबन कुसुम, तिमी किन यो हलीसँग मोरी हत्या गर्छौ? न घर छ न धन सम्पत्ति छ, के दिन सक्छ यो हलीले तिमीलाई?
माया माया दिन्छ उसले मलाई, हो त्यसैमा खुसी हुन्छु म।
व्रत नबोल, खुर्क हिँड मसँग। तिमीहरूको मायामा कति ताकत रहेछ हेर्छु म पनि।
ख्लागोइ ख्लागोइ कुसुम ख्लागोइ ख्लागोइ कुसुम त ख्लागोइ।
देवी, चिन्ता लिँदैमा समस्याको समाधान हुँदैन। भो चिन्ता नलिग, म फेरि एकपटक गाउँतिर खोज्न जान्छु। ल म गएँ है त।
हरेक आमा बुवाले आफ्ना छोराछोरीलाई बुढेसकालको सहारा भन्ठान्छन्, तर म आमा बुवाको लागि सहारा बन्न सकिनँ। मेरी आमा रुँदै रुँदै कहाँ जानुभयो होला? हे ईश्वर, मेरी आमाको रक्षा गर्नुहोस् है।
ओइ, यहाँ बसेर नाटक गरिराख्ने होइन। ओछ्यानका लुगा सबै मैला छन्, खुरुक्क निकालेर धुने। कुसुम र रामे दाउरा लिएर भोकाएर आइपुग्ने बेला भयो, उनीहरूलाई खाजा बनाएर दिने। अनि सुन, बेलुका म आउन ढिलो हुन्छ, खाना बनाएर राख्नु। यति काम गरिराखेकी रहेनछस् भने नि भरे भोक भोकै बाहिरै राखिदिन्छु।
घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? बाहिर निस्किनुहोस्।
म छु घरमा, केही भन्नु छ? किन झर्क पर्छस्? यति सजिलै मर्दिन म। मेरी नन्द तेरो रखेल होइन यसरी नारी समाउनलाई। खुरुक्क कुसुमको हात छोड।
म माथि ठुलो धोका भयो यहाँ। घरमा चाहिँ कुसुम र मेरो बिहेको पक्का गर्ने, बाहिर बाहिर चाहिँ हलीसँग लसपस गर्दै हिँड्ने।
नानु, के यो कुरा सही हो?
हो भाउजू, म रामेलाई माया गर्छु, उसले पनि मलाई माया गर्छ। मम्मी बुवाले मलाई पैसाको लागि योसँग बिहे गरिदिन लाग्नु भएको हो। म यो राक्षससँग बिहे गर्दिनँ भाउजू।
धनी र गरिब बीच माया नगर्नु भनेर कुनै शास्त्रमा लेखिएको छैन। म साथ दिन्छु नानुलाई। ओइ, बाटो लागिहाल।
हेर्दै जाऊ, म अब के के गर्छु हेर्दै जाऊ।
गर गर, तैँले सकेको गर। नानु, अनि रामे खै त?
त्यो बबीले घरमा गएर हाम्रो विषयमा सबै कुरा भन्यो होला। सबैजना रिसले आगो भइरहेका होलान्। अब म घर गयो भने सबैले मार्छन् मुलाई। म कहाँ जाउँ अब, कहाँ जाउँ म?
रामु, किन डराएको? घर हिँड।
म जान्न, हजुरको सासूले मुलाई काट्छ। म अब यतैबाट परदेशी हुन्छ।
त त कति डर छोरा रहेछस् भने नि, खुरुक्क गरिन्। बबी जाँदा घरमा भाउजू मात्र हुनुहुन्थ्यो, हाम्रो विषयको कुरा अरू कसैलाई थाहा छैन। सबै कुरा मैले भाउजूलाई भनेको छु।
लु हो र? अनि त्यो बबी गयो भाउजू? अनि मैले र कुसुम माइसाबले गरेको मुया हजुरले स्वीकार्छ त? म गरिब छ, कुसुम माइसाब धनी छ।
मायाले धनी र गरिब छुट्याउँदैन रामु। तिमीहरू दुवैजनालाई म साथ दिन्छु। माया के हो भन्ने कुरा मैले बुझेको छु, मैले भोगेको छु। म पनि त गरिब नै थिएँ नि। खै त राजले स्वीकार्नु भयो त। एक दिन बुवाले र मुवाले पनि अवश्य स्वीकार्नुहुनेछ। जाम हिँड।
लु जाउँ जाउँ।
ओइ, मैले हिजो लुगा थोरा सुका भनेकी थिएँ, खै कहीँ पनि देख्दिनँ त, कहाँ सुकाइस् लुगा?
मैले त हिजो गाह्रो भएर लुगा धुनै सकिनँ मुवा, भिजाएर राखेको छु, अहिले धुन्छु।
तेरी आमालाई खोज्दै हिँड्न चाहिँ गाह्रो नहुने, काम गर्नु पर्दा चाहिँ तँलाई गाह्रो हुने।
होइन, हजुरले यो के गर्नुभएको? दुई जिउ कि त्यही माथि बिरामी बुवालाई यस्तो गर्ने? हजुरको नैतिकता यही हो?
अनि के यसको मनमानीले चल्छ घर? बुहारी भएपछि त्यति जाबो काम गर्न पनि सक्दिन यसले। त्यत्तिकै काजी खानदानको बुहारी हुन पाइन्छ?
सधैँ हुँदा त देवीले यस घरको काम नगरेको होइन नि मुवा, सबै काम गरेकी नै हो। अब ज्यानले नै नसकेपछि कसको के लाग्छ र?
घरमा बाघले खाइ नसक्नको ज्यान भएको बुहारी हुँदा हुँदै अब लुगा मैले धुनु पर्यो।
पर्दैन। हजुरले किन धुनु पर्यो?
लुगा म धुन्छु। यस्तै गाह्रो हुँदा नसक्दा नै श्रीमतीलाई आफ्नो श्रीमानको बढी आवश्यक पर्ने हो, नत्र श्रीमान भनेर के गर्व गर्नु। देवी, तिमी आराम गर, सबै काम म गर्छु।
पर्दैन राज, सक्दो काम त म आफै गरिहाल्छु नि।
तिमीलाई गाह्रो हुन्छ नि त देवी, तिमी बिरामी छौ, त्यही माथि दुई जिउकी, पर्दैन काम गर्न।
बरु राज, आमालाई चाहिँ जसरी भए पनि खोज्नुहोस् न।
पिर नगर, म जसरी भए पनि आमालाई खोज्छु, पिर नगर।
कलेज जान त यही बाटो त आउली नि त, आज मर्थे। काजीका खलकले यो बबीसँग खेल खेल्ने, साला आफ्नै घरको हलीसँग चक्कर चलाएर रहेछ छोरी चाहिँको। बिहे चाहिँ मसँग पक्का गर्ने, यो बबीलाई रिङ्गाउन खोज्ने, असम्भव। म आगोको आगो, जसले छुन खोज्छ त्यो भस्म हुन्छ। ड्याडी, म त्यो काजीको छोरीसँग बिहे गर्दिनँ, त्यसलाई त म खतम गरिदिन्छु। हामी माथि धोका भयो ड्याडी, ठुलो धोका भयो। जसले यो बबीलाई धोका दिन्छ त्यसको विनाश गर्छु म, विनाश।
देवी, अब म फेरि एकचोटि आमालाई खोज्न निस्किन्छु। आज चाहिँ बजारसम्म पुग्नु पर्ला।
हस्
तिमीले के काम गर्नु पर्दैन, सबै काम म आएर गरौँला।
हस्।
कुसुम, ए कुसुम,
हजुर,
बाहिर आइज त।
के भयो दाइ?
अनि तँलाई आज कलेज जानु पर्दैन? म पनि त्यही बाटो जाने हो, हिँड, परसँग साथी हुन्छ।
आज छुट्टी छ, म जाँदिनँ।
ए ल ल,